17,000 चाहिँ मारेको हो कि होइन? माओवादीले बाबुराम भट्टराई प्रचण्डले मारेको चाहिँ ढुङ्गा माटो मारे हो र, रुखका ठुटा काटेको हो र? केपी ओलीहरूले टाउका बोकेर हिँडेको, भैँसीको टाउका बोकेर हिँडेको थियो र, खसी काटेर बोकेर हिँडेको थियो र झापा विद्रोह हुँदाखेरि? प्रचण्डको पनि मुद्दा पर्यो नि, 5,000 मारेको त जिम्माको मुद्दा परेको छ नि अहिले। त्यो फाइल किन पल्टिँदैन, किन खुल्दैन? रेशम चौधरी अपराधी नै यति ठुलै अपराधी भएको भए त्यो थारू समुदायमा पनि अधिकांश पार्टीका मान्छे होला नि, किन उहाँकै पार्टीमा भोट आयो त बढी भन्ने पनि छ नि त।
देशको तीन तहको अदालतले न्याय दिइरहँदाखेरि आज स्वयं रेशम चौधरी जेलबाट मुक्त भइरहँदाखेरि उहाँले न्याय पायो। न्याय चाहिँ कसलाई दिने? अब अर्को व्यक्ति ल्याएर थुनेपछि न्याय हुन्छ
एउटा माओवादीले एउटै सेनाको ब्यारेकबाट 58 जना 106 जना मारेको होइन, होइन?
नै?
नरसंहार मचाएको होइन?
द्वन्द्वकालको घटनामा
मान्छे काटी काटी गिडेर नुन खुर्सानी लाउँदै गए होइन?
यसलाई त
तपाईँहरू जस्तै पत्रकारलाई डेकेन्द्र थापाहरूलाई खाडलमा पुरेर नुन खुर्सानी लगाएर सिस नालेर तातो पानीले छम्केर मारेको होइन?
त्यो
दण्ड दिन्छ भने सबैभन्दा ठुलो रेशम चौधरीलाई जन्म कैद दिएको छ भने प्रचण्ड बाबुरामहरूलाई मरेपछि पनि हाडखोर पनि उनीहरूको चाहिँ त्यो कारागारभित्रै मकाएर जाने दण्ड दियोस् न त, यही अदालत होइन?
आज हामी माइतीघर मण्डलामा छौँ र आज जेठ 15 गते पक्कै पनि तपाईँलाई थाहा छ गणतन्त्र दिवस र यो गणतन्त्र दिवस सरकारले आजै भव्य रूपमा मनाइरहँदाखेरि त्यसको विरुद्धमा पनि गणतन्त्र दिवसको विरुद्धमा गणतन्त्रको विरोधमा पनि आवाज त्यत्तिकै रूपमा उठिरहेको छ र यति बेला माइतीघर मण्डलामा हामी छौँ। तपाईँले यो साइडमा जुन युवाहरूको सङ्गठित ग्रुप छ फेसबुकको men's room related MRR group, त्यसले पनि सरकारले चाहिँ विशेष गरी आज गणतन्त्रको भन्दा पनि गणतन्त्र दिवसको अवसर पारेर जुन जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूलाई जुन आम माफी दिएको छ त्यसको विरुद्धमा एउटा मौन धारणको कार्यक्रम आयोजना गरेको छ र यतापट्टि पनि गणतन्त्र चाहिँदैन, संहिता बोझ भयो भन्ने नारासहित एउटा आन्दोलन चलिरहेको छ यहाँनिर। र यसै क्रममा हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता का रूपले परिचित आदरणीय तारा बरालजी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ दिदी कार्यक्रममा।
धन्यवाद,
तपाईँ माइती घरमा ठ्याक्कै हामीले तपाईँलाई भेटिरहँदाखेरि आज तपाईँ के को लागि, तपाईँ पनि यो संहिताको विरुद्धमा उभिन आउनुभएको हो या जुन सरकारले रेशम चौधरीलाई यो जघन्य अपराधको केसमा पनि आम माफी दिएको छ यसको विरुद्धमा तपाईँ उभिन आउनुभएको हो?
धन्यवाद। म चाहिँ आज विशेष चाहिँ यहाँ गणतन्त्रको विरुद्धमा आएको हो।
हजुर,
अब यहाँ दुइटै प्रोग्राम एकै ठाउँमा हुँदाखेरि हजुरले देख्नु त्यो छुट्टै कुरा हो। जुन रेशम चौधरीको आममाफीको कुरा चाहिँ छ नि, यसमा चाहिँ मेरो मत फरक छ है। फेरि
तपाईँको मत चाहिँ के हो? रेशम चौधरीले जुन आम माफी सरकारबाट पाउनुभयो त्यो चाहिँ जायज हो भन्ने यहाँलाई लाग्यो हो?
होइन, रेशम चौधरीलाई मात्रै एउटा दलगत पूर्वाग्रहमा बलिको बोको बनाइएको भन्छु म यो विषयमा चाहिँ। किन
तपाईँले जुन यो बलिको बोको बनाइयो भनिरहँदाखेरि सही र गलत छुट्याउने त देशको न्यायालयले होला नि त। देशको तिनै तहको अदालतले उहाँलाई दोषी ठहराइ गरिसकेपछि सर्वस्व जन्मकैद गरिरहँदाखेरि यसरी सरकारले एउटा जन्मकैदको सजाय पाइसकेको व्यक्तिलाई एउटा आम माफीको नाममा यसरी छुटकारा दिन मिल्छ र भने?
हो यो अवस्थामा नेपालको न्यायालयसँग पनि बारम्बार हामीले प्रश्न अहिले उठाउन सुरु गरेका छ नि, 17,000 चाहिँ मारेको हो कि होइन? माओवादीले बाबुराम भट्टराई प्रचण्डले मारेको चाहिँ ढुङ्गा माटो मारे हो र, रुखका ठुटा काटेको हो र? केपी ओलीहरूले टाउका बोकेर हिँडेको, भैँसीको टाउका बोकेर हिँडेको थियो र, खसी काटेर बोकेर हिँडेको थियो र झापा विद्रोह हुँदाखेरि? 7 सालमा काङ्ग्रेस जन्मिँदा कति मान्छे काटेर हिँडे, एमालेहरू जन्मिँदा कति मान्छे काटेर हिँडे भनेपछि आज रेशम चौधरीलाई मात्रै होइन चाहिँ यो थुनेर राख्न अनि जुन के को सजाय रे, आजीवन कैदको होइन, आजीवन कैदको सजाय दिँदाखेरि न्यायालयले अरूलाई किन दिएन? प्रचण्डको पनि मुद्दा पर्यो नि, 5,000 मारेको त जिम्माको मुद्दा परेको छ नि अहिले। त्यो फाइल किन पल्टिँदैन, किन खुल्दैन भनेको न्यायाधीश नै पूर्वाग्रही भन्छु म यी विषयमा। कि त सबैलाई थुनियोस् कि त सबैलाई छोडियोस् भन्ने पक्षमा चाहिँ म अहिले प्रचण्ड बाबुराम लगायतका सम्पूर्ण सत्ताधारीहरू जो मान्छे नमारी हत्या आतङ्क नमचाई आएकै छैनन्, उनीहरू खुलेआम चाहिँ सत्तामा आउँछन्। यो अनि यस्ता नीति कार्यक्रम उनीहरूले नै बनाउँछन्, यस्ता ऐनहरू उनीहरूले नै ल्याउँछन्, आममाफी दिने चलन प्रचलन उनीहरूले नै ल्याउँछन् भने एउटाले किन नपाउने? तिनले पनि त नपाउनु पर्यो नि त, होइन?
तपाईँले भनेको कुराहरूमा सहमति जनाउन सकिएला, तर यसो भन्दै गर्दाखेरि सत्तामा बसिरहेका व्यक्तिहरू पनि अपराधी हुन्, तिनले चाहिँ सजाय नपाउने अनि रेशम चौधरीले मात्रै किन पाउने भनिरहँदाखेरि अब एउटा अपराधीले पाएन अर्को अपराधीले मात्रै सजाय पाउने भन्न त मिल्दैन होला नि त। अपराध त जसले
एउटा कुरो मिल्छ, किन भन्दाखेरि रेशम चौधरीले र रेशम चौधरीको काण्डमा जुन उहाँले गरेको चाहिँ भनिनँ, मैले धेरै पटक रेशम चौधरी भेट्टाएँ होइन, उहाँलाई भेट्टाएपछि मेरो पनि इमेज फरक आयो उहाँसँग। पहिले हामीले सुन्दाखेरिको बाहिरको हल्ला र वास्तविकता अलिकति फरकै लागेको छ मलाई है।
हजुर,
त्यहाँ दलगत पूर्वाग्रहमा कसैलाई त्यो थारू समुदायबाट रेशम चौधरीलाई नथुनिकन हाम्रा पार्टीलाई भोट आउँदैन भन्ने, राजेन्द्र महतो, उपेन्द्र यादवहरू त्यो घटनाका प्रत्यक्ष संलग्नकर्ता आयोजकहरू उनीहरू खुलेआम सत्ता चलाएर हिँड्ने। अनि त्यहाँ रेशम चौधरीले एउटा किताब पनि लेखेर बुझाउनु भएको रहेछ, अदालतमा पनि बुझाउनु भएको रहेछ। त्यो घटनामा एक कसरी घटना भयो, कसले समिति बनाए, म नहुँदा नहुँदै समितिमा मेरो नाम किन राखियो, मेरो नाम राख्दा म नभएपछि किन मेटेर मेरो बुवाको नाम राखियो भनेर चाहिँ त्यो समिति गठन गर्दाखेरि रेशम चौधरीको नाम मेटाएर बाउको नाम राखेको आदि इत्यादि रहेछ त्यहाँ। भनेपछि यी अधिकांश कुरा न्यायाधीशले हेर्दा अरू पार्टीका नेतालाई गएको मुद्दा किन छोडियो? ढुङ्गेल थिए नि पहिलेको, के ढुङ्गेलले
बालकृष्ण ढुङ्गेल
बालकृष्ण ढुङ्गेललाई किन छोडियो? यो न्यायालयलाई म भन्दै भन्दिनँ, हेर्नुहोस् नेपालको न्यायालयलाई, तर के हुनुपर्छ भने दण्डित हुनुपर्छ भने एकै किसिमका अपराधमा सबै हुनुपर्छ। त्यहाँ चाहिँ मेरो वर्चस्व कायम हुँदैन, थारू समुदाय उसको हातभित्र छ, त्यो ठाउँमा मैले हात हाल्न यो नेता थुनिदिनुपर्छ भनेर अरू दलगत नेताहरूको पूर्वाग्रहीले एकजनालाई फसाउन पाइँदैन। हेर्नुहोस् है, रेशम चौधरी अपराधी नै यति ठुलै अपराधी भएको भए त्यो थारू समुदायमा पनि अधिकांश पार्टीका मान्छे होला नि, किन उहाँकै पार्टीमा भोट आयो त बढी भन्ने पनि छ नि त। त्यो सबै कुरा हामीले बुझ्दै जाँदाखेरि उहाँ त्यो स्थानीय रूपमा पपुलर पनि हुनुहुन्छ। त्यो अपराधै मचाउन, अपराधै चाहिँ मन पराउने चाहिँ थारू समुदाय गनिँदैन पनि। हेर्नुहोस्, एउटा नेपालमा भएका अधिकांश जाति समुदायहरूमा प्राय चाहिँ थारू समुदाय सबैभन्दा एउटा सोझो लुकमा देखिने समुदाय हुन्छ। हेर्नुहोस् है, लप्पन छप्पन नजान्ने होइन, जे छ त्यसलाई सत्यलाई सत्य, गलतलाई गलत भन्ने, आफ्नो धर्म संस्कृतिमा अडान राख्ने, अडिग रहने देखिन्छ। अरूले उचालेको भरमा उचालिएर दौडिहाल्ने पनि त्यो समुदाय त्यति देखिँदैन। त्यत्रो समुदायलाई सिङ्गो पकडमा राख्न सक्ने उहाँको क्षमता के छ त जेलभित्रबाट? हामी त्यहाँ गएर बोल्दाखेरि उहाँको एउटा व्यक्तित्व, पहिले पञ्चायती व्यवस्थामा उहाँलाई यति ठुलो व्यक्तित्व मानेको रहेछ होइन। उहाँले गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट लगायतका 50औं पुरस्कार नेपाल सरकारबाट पाउने, उल्लेख्य ठुला ठुला पुरस्कार पाइसकेको, हजारौं गीतमा सङ्गीत भरेको, एकदमै राष्ट्रवादी, माटो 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 भन्ने भूमिपुत्र, उहाँमा त्यो सबै कुरा छ। उहाँमा भए जति क्वालिटी अहिले यी नेताहरूमा कसैमा पनि छैन, म भन्छु यी न्यायाधीशहरूमा पनि छैन। भनेपछि उहाँ समितिमै संलग्न हुनुहुन्न थियो भने, अर्थात् हुनुहुन्थ्यो भने उहाँ नै संलग्न भएर उहाँको हातमा त्यत्रो थारू समुदायको पक्कड त पावर हुँदाखेरि उहाँकै सम्पत्ति छानी छानी किन आग लागि भयो त्यो बेलामा? कसले गरे त त्यो काम चाहिँ? उहाँको एफएम घर लगायत सम्पूर्ण कुरा जलाइयो नि त।
नै त्यो पनि त त्यहाँनिरका जुन स्थानीयहरूको जुन आक्रोश भयो, त्यहाँनिर एउटा वर्ग त त्यहाँनिर आन्दोलनमा भइरहँदाखेरि त्यहाँनिर त प्रहरीहरू पनि मारिए, एउटा 3 वर्षको बच्चाको पनि हत्या भयो, गोली लाग्यो होइन। अब तिनीहरूलाई जो व्यक्ति आज जुन प्रहरीको श्रीमती हुनुहुन्छ त्यो घटनामा मारिएका, उहाँको श्रीमतीले फेरि सर्वोच्चमा रिट दायर गर्नुभएको छ। त्यहाँ एउटा न्याय चाहिँ कसरी दिने? स्वयं रेशम चौधरी आज रिहाई हुँदाखेरि टिकापुर घटनामा भएका जुन घटना घटेको छ नि, त्यहाँ घटनामा मारिएकाहरूले न्याय पाउनुपर्छ भनिरहनु भएको छ। न्याय त अदालतले दिइसकेको थियो नि त पीडितहरूलाई।
यस्तो यस्तो
देशको 3 तहको अदालतले न्याय दिइरहँदाखेरि आज स्वयं रेशम चौधरी जेलबाट मुक्त भइरहँदाखेरि उहाँले न्याय पाउ, न्याय चाहिँ कसलाई दिने? अब अर्को व्यक्ति ल्याएर थुनेपछि न्याय हुन्छ
एउटा कुरो, त्यो काण्डमा रेशम चौधरी आफै डाइरेक्ट प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो भने पनि के थियो भन्दा त्यो व्यक्तिगत काण्ड थियो र कुनै व्यक्तिगत इस्यु र रिसिपीमा घटेको घटना थिएन नि। भनेपछि 20,000का हत्याराले, 17,000का हत्याराले चाहिँ आममाफी पाएर सत्ता चलाउने, अनि 8-9 जना मानौ न माओवादीले एउटै सेनाको ब्यारेकबाट 58 जना 106 जना मारेको होइन, होइन नरसंहार मचाएको होइन, मान्छे काटी काटी गिडेर नुन खुर्सानी लाउँदै गए होइन।
नै? द्वन्द्वकालको घटनामा यसलाई त
तपाईँहरू जस्तै पत्रकारलाई डेकेन्द्र थापाहरूलाई खाडलमा पुरेर नुन खुर्सानी लगाएर सिस नालेर तातो पानीले छम्केर मारेको होइन। अनि यी चाहिँ किन खुल्ला त?
त्यो घटना जुन सरकारले द्वन्द्वकालका घटनाहरू र यस घटना त यो घटनाले त राजनीतिकरण होइन, यो व्यक्तिगत रूपमा यो आन्दोलनलाई त राजनीतिकरण रूपमा हेरिनुहुन्न भनी अब अदालतले प्रश्न पारेको थियो नि त। जुन द्वन्द्वकालका घटनाहरूलाई चाहिँ नकोट्याउने भनेर द्वन्द्वकाल सत्यनिरूपण आयोगबाट द्वन्द्वकालको मुद्दाहरू सल्टाउने गरी त त्यो आयोग गठन भइसकेको थियो।
यसो द्वन्द्वकाल भनेको माओवादीको मात्रै निजी होइन होला नि, उनीहरूले जता बटार्यो त्यतै बटारिन्छ र कुरा। त्यहाँ उनीहरूले खासमा भन्नुहुन्छ भने रेशम चौधरी थुनिनु परेको कारण मुख्य गिरोह भनेको माओवादी हो है। अहिले उनीहरूले नै त्यही पाप मोचन गर्न निकाले पनि होला भन्छु म, कि उनीहरूले जातिगत नारा नलगाइदिएको भए है, जातिगत राज्यहरू नमागिदिएको भए, थारूवाट ताम्सालिङ लिम्बुवान खुम्बुवान यी नभनिदिएको भए त्यो आन्दोलनै उठ्ने थिएन। आफू गरी खाइरहेका मान्छेहरू थिए होइन। रेशम चौधरी लगायत त्यो थारू समुदाय भने चाहिँ किन उक्साहटमा पारियो, किन जातिगत राज्यहरू माग्न लगाइयो त? राजनीति मुद्दा त्यो नहुने, माओवादीले जे भने पनि राजनीति मुद्दा हुने होइन। एउटा पत्रकारलाई खाडलभित्र पुर्दा पनि राजनीति मुद्दा हुने। उहाँ त्यही बालकृष्ण ढुङ्गेलले खेतीमा काम गर्दै गरेको एउटा नेवारको छोरो मार्दाखेरि पनि त्यो चाहिँ राजनीति मुद्दा हुने। अनि थारूवाट आन्दोलनले एउटा थारूको लागि चाहिँ राज्य माग्दै निकालेको नारा जुलुस चाहिँ राजनीति मुद्दा नहुने भन्ने यो म बोल्दै गर्दा धेरै अधिकांश नेपालीहरूले मेरो विरुद्धमा जालान् कमेन्ट गर्दा, तर वास्तविक सत्य र गलत छुट्याउनको लागि दण्ड दिन्छ भने सबैभन्दा ठुलो रेशम चौधरीलाई जन्म कैद दिएको छ भने प्रचण्ड बाबुरामहरूलाई मरेपछि पनि हाडखोर पनि उनीहरूको चाहिँ त्यो कारागारभित्रै मकाएर जाने दण्ड दियोस् न त, यही अदालत होइन, किन दिन्न त उनीहरूलाई? त्यो हो क्या मेरो चाहिँ माग।
नै अहिले भन्दाखेरि हुन त मेरो भनाइरहँदाखेरि न्यायालयप्रति अपमान गरेको मानहानिको हुनसक्छ, तर न्यायालय नै भ्रष्ट।
होइन, मानहानि हुन्छ भने मुद्दा लाग्छ भने म बेहोर्न तयार छु, किन ती न्यायाधीशका अगाडि गएर रेशम चौधरीलाई मात्रै किन?